हेलो फ्रेन्ड्स, किङ्स गार्डन सिलगढीमा यहाँहरू सबैलाई फेरि पनि स्वागत छ। र आजको यस भिडियोमा म तपाईहरुसँग यो मेरो बगानबेलीको 100 प्लस जो भेराइटीहरू छ म त्यसको भिडियोहरू तपाईहरुसँग मैले पार्ट पार्ट गर्दै मैले सेयर गरिरहेको थिएँ। र मैले पहिलो र दोस्रो र फर्स्ट र सेकेन्ड पार्ट चाहिँ तपाईहरुसँग मैले देखाइसकेको छु। र आजको यस भिडियोमा चाहिँ म तपाईहरुसँग फेरि पनि यहाँनिर मैले अस्ति 35 वटा मैले देखाएको छु मेरो दुईटा फ्लोरमा, र आज यो थर्ड पार्ट तपाईहरुसँग म सेयर गरिरहेको छु। र यस फ्लोरमा मेरो भएको कतिवटा भेराइटीहरू छ त्यो आज यस भिडियोमा म तपाईहरुसँग सेयर गर्नेछु। र मैले फर्स्ट माथि टेरेसमा 17वटा अनि मुनि 18वटा गरेर 35वटा सायद मैले तपाईहरुसँग त्यो दुईटा भिडियोमा मैले सेयर गरिसकेको छु। र अब यस फ्लोरमा चाहिँ मसँग धेरै छ, म कतिवटा कभर गर्न सक्छु तपाईहरुलाई यो भिडियो आज तपाईहरुलाई म देखाउनेछु। र यो चाहिँ सिलवेट हो, यो दुईपट्टि दुईटा माथि दुईटा भएको, यसको फुलहरू चाहिँ अलिकति सुकिसक्यो। यसलाई भन्छ, यसको आइडी हो सिलवेट। यसलाई धेरै प्रकारले मान्छेहरूले यसको प्रोनाउन्स गर्छ, कोही सिलौटी भन्छ, सिलौटी भन्छ, तर एक्चुअली यसको आइडी चाहिँ हो सिलवेट। अनि नेपालतिर चाहिँ यसलाई धराने भनेर चिनिँदो रहेछ। र यसको इन्टरनेसनल आइडी हो सिलवेट। अनि यो एकदमै दामी फुल छ, ठुलो ठुलो अनि पर्पल कलरमा। र यहाँ हेर्नु सक्नुहुन्छ एकदमै हेभी फुलेको थियो, अहिले चाहिँ यसको फुलहरू सुक्दै गएको छ। र अहिले अलग अलग टाइममा यिनीहरू फुल्छ। अनि मैले ठिक समयमा भिडियो बनाउन पाइरहेको छुइनँ, त्यही कारणले गर्दा कतिवटाको फुलहरू चाहिँ यसरी सुक्दै गएछ। यो 36मा छ मेरो यो सिलभेट। अनि यो चाहिँ मसँग छ यो एसबी सिंह, फर्मोसा एसबी सिंह हो, यो चाहिँ अलरेडी काउन्टमा आएको छ माथि। अनि मसँग मैले यसपालि जोडेको यो एड गरेको यो मुनि चाहिँ यसको फुल एकदम सुन्दर फुल, यो ट्राई कलर ग्रिन लिफमा ट्राई कलर चाहिँ यो मैले एकदम सानो यसको सानो स्टिक लिएको थिएँ र अहिले चाहिँ मजाले यसको ग्रोथ भएको छ, हाँगाहरू मजाले बढ्दैछ। यो भयो 37, यो हो ट्राई कलर ग्रिन कलरमा, मसँग भेरिगेटेडमा पनि छ, अहिले तपाईँहरूलाई म देखाउनेछु यो। अनि यो चाहिँ फर्मोसाकै भेराइटी हो, तर मलाई यसको एक्ज्याक्टली थाहा भएन मिनी फर्मोसा हो कि फर्मोसा लाइलाको यो पनि छ मसँग। 37, यो 38मा भयो। र यसको मैले कतिवटा कटिङहरू गरेर मैले लास्ट इयर मैले यसलाई मैले सेल पनि गरिसकेको छु। र अहिले पनि धेरै राम्रो राम्रो ब्रान्चहरू यसरी ग्रो भएको छ एयर लेयरिङको लागि। र 38 भयो यो। अनि यहाँसँग म छ यो चाहिँ टर्च ग्लो, यसलाई कसैले चाइनिज बगानबेली पनि भन्छ, यो टर्च ग्लो अनि 21 जोल्स पनि भन्छ। र यसको चाहिँ यो भेरिगेटेड लिफ्समा छ। नर्मलमा मसँग येल्लो, पिच र पिङ्क थियो, र यसमा चाहिँ यो पिङ्क कलरमा, तर यसको पत्ता भेरिगेसनमा यसरी भेरिगेटेडमा। यो पनि मैले यो ट्राई कलर ग्रिन लिफ्स र यो सँगसँगै मैले एउटै नर्सरीबाट ल्याएको थिएँ। र अहिले भयो मेरो 39 भेराइटी यहाँ आयो। र यो चाहिँ सिलभेट नै हो, यहाँ मसँग सिलभेटको चाहिँ 3-4वटा छ। अनि मैले सानो सानो प्लान्ट चाहिँ बेचेँ र अहिले मसँग अलिक ठुलो छ यिनीहरू। अब यसपालि चाहिँ सिलभेटको चाहिँ धेरैवटा नै सेप्लिङहरू तयार हुनेछ। हेर्नुहोस् यो अलिकति गर्मी लागेपछि फुलेको यसको कलरहरू तपाईँले हेर्न सक्नुहुन्छ, अलिकति फेड फेड खालको छ। र अलिकति यो जाडोमा चाहिँ यसको एकदम डार्क पर्पल हुन्छ, एकदम दामी हुन्छ यो। र मिस एलिस चाहिँ यसको फुल्ने एउटा यसको फुलहरू हुन्छ, पत्ताहरू सबै यिनीहरूमा काँडा कम्ती हुन्छ, यिनीहरूको बोटमा पनि अलिकति कलर मात्रै डिफ्रेन्स, र यिनीहरूको फुलको पेटल्स र पत्ताहरू चाहिँ एकै खालको हुन्छ यो सिलभेट र मिस एलिसको चाहिँ। र मेरो यो मोटा 39 भयो तपाईँलाई देखाएको। र यो मैले लास्ट इयर मैले ग्रो गरेको मेरो एयर लेयरिङबाट ग्रो गरेको भाइलेट सेप्टेम्बर हो। यसको मदर चाहिँ मैले पहिल्यै तपाईँलाई देखाएँ। अनि यो पनि यो थाई डिलाइट माथि नै छ, यसमा काउन्टमा आएन। अनि यो छ मेरो वान अफ the favourite चाहिँ हो यो जिना भारत। यो जिना भारत हेर्नुहोस्, यो कति फुल छ यो। मैले यसको चारवटा एयर लेयरिङ गरेर पनि चारवटा मैले एकदम बिक्री गरेँ यस लास्ट सिजनमा नै, दाम राम्रो प्राइसमा सबै चारैवटा गयो। अनि यसलाई धेरैवटाले अझै पनि यसले मागेको थियो, तर यसको चाहिँ सानो बोट भएकोले गर्दा चारवटा थियो एयर लेयरिङ, चारैवटा चाहिँ मैले बिक्री गरेँ। अब यस साल पनि यसको धेरैवटा ब्रान्चहरू छैन, सानो सानो दुई तिनवटा चाहिँ सायद बनिन्छ होला। 40 जिना भारत। म तपाईँलाई सरस्वती देखाउँछु, ढिलो हुने रहेछ। यो भयो जिना भारत अनि यो भयो ओरेन्ज किङ, एकदम धेरै फुल थियो। अहिले दिल्लीको हावाले यो सबै यसको फुलहरू लगिदियो। तपाईँले यसको फुलको डाक्लाहरू देख्न सक्नुहुन्छ। यो भयो 40 भयो यो ओरेन्ज किङ, नम्बर पनि मिस हुँदो होला। यो चित्राको चाहिँ मसँग धेरैवटा भेराइटी छ र मलाई यिनीहरूको आइडीहरू थाहा भएन। यो आउँछ 41मा, यो चित्रा हो, कुन चाहिँ हो चित्रा, इन्डियन चित्रा, युरोपियन चित्रा छ, चित्रा क्रिम, धेरैवटा चित्रा छ। यो चाहिँ जस्ट यो एउटा चित्रा मात्र यसको मैले तपाईँहरूलाई भनिदिएँ। यसको फुल्ने तरिकाहरू विभिन्न प्रकारको छ एउटै बोटमा। अनि मसँग यो चाहिँ छ रेड छ, यसको पनि मलाई आइडी थाहा भएन। यसको चाहिँ अलग्गै तरिकाले बोट मऱ्यो, यसरी फुलहरू यसरी यहीँ सुकेर मऱ्यो। अनि म त यसको बोट मऱ्यो होला भनेर चेक गरिरहेको थिएँ, किनभने यो यसको रेड छ, प्योर रेड छ। धेरै धेरै कस्टमरहरूले चाहिँ यो पनि यहाँ आउने जतिले यसको डिमान्ड गरेको छ। अनि मलाई चाहिँ सबै पत्ताहरू सुकेर यसको फुल पनि बोटमै सुकेकोले गर्दा मऱ्यो होला भनेको थिएँ, तर मैले अहिले देख्दैछु यसको नयाँ नयाँ सुट्सहरू यसरी आइरहेको छ। यो रेड छ एकदम 41 42 भयो। यो यसको आइडी मलाई थाहा भएन। अनि म तपाईँलाई यहीँबाट देखाइहाल्छु। यसपट्टि चाहिँ यो मेरो चाहिँ मल्टिग्राफ्टेडहरू हो कलर, यिनीहरूको म आइडी सेयर गरिनँ, यिनीहरू आएन उयोमा। यो चाहिँ हो टर्च ग्लो पिङ्कमा, यो नर्मल ग्रिन लिभ्समा चाहिँ हो, यो एकदम ठुलो छ। यो पनि धेरै बुसी भएर पछि सबैमा फुल्दा एकदम राम्रो देख्छ। यसको मोटामोटी 41 42 भयो। अनि यहाँ छ यो चाहिँ हो मेरो ह्यु एभान्स, यसको फुलहरू सबै झरेर गएछ। यसको ब्रान्चेस, यसको पनि मेन अस्तिको हावाले यसको मेन बोट चाहिँ मेच्योर हाँगा चाहिँ अस्ति नै हावाले भचाएर मार्यो। अनि यो नयाँ दुईवटा योपालि निक्लेको राम्रो राम्रो नयाँ नयाँ सुट्सहरू लामो लामो आएको छ ब्रान्चेसहरू। यसलाई चाहिँ म यसरी बाँधेर राखेको छु हावाले नभचाओस् भनेर, र यस बर्खामा यसकोबाट पनि एयर लेयरिङ हुन्छ। र नम्बर काउन्ट गर्दा ढिलो हुने रहेछ, यो 42 43मा आयो। अनि यो चाहिँ छ मसँग, अघि मैले तपाईँलाई ट्राई कलर ग्रिन लिफमा देखाएको थिएँ, यो चाहिँ हो ट्राई कलर भेरिगेटेड, एकदम सुन्दर यसको फुल हेर्नुहोस्, सानो सानो एकदमै छ। अनि पत्ता चाहिँ भेरिगेसनमा छ, राम्रो भेरिगेसनमा ट्राई कलर हो। यसको पनि मैले कलकत्ताबाट लिएर आएपछि यसको मैले एउटा पनि कटिङ पनि गरेको छुइनँ, यसको एयर लेयरिङ पनि मैले गरेको छुइनँ। र मैले यो एउटा हाँगा चाहिँ मजाले यसरी छोडिदिएको छु। अब यो सिजनमा यसको कतिवटा हुन्छ, यसको तयार हुनेछ कटिङ। र यो पनि यसको मलाई आइडी थाहा भएन, यो पनि नयाँ हो, यसको अहिलेसम्म नम्बरमा मैले जोडेको छुइनँ यसलाई। यसको पर्पल फुल फुल्छ, एकदमै हेभी फुल्छ, तर अहिले चाहिँ यसकोमा फुल छैन। यसको फुल हेर्नुहोस्, यसको फुलको सुकेको ब्रान्चेसहरू मात्रै छ। र यहाँनिर यसको चाहिँ मसँग यसको आइडी छैन। यो हवाइन पर्पल फुलिरहन्छ फुलिरहन्छ। अनि अहिले पनि फुलहरू यी सकेर गयो, यहाँनिर फुलेर सकेर गयो, अलिअलि मात्रै छ यहाँनिर। यिनीहरूलाई मैले कसैलाई कुनैलाई पनि प्रोपागेसन गरेको छैन, मैले कलकत्ताबाट लिएर आएको खालि यो जिना भारत एउटा दुइटा मात्रै मैले कट एयर लेयरिङ गरेँ, अरू सबै चाहिँ यो पालि मात्रै यो तयार हुन्छ यो नेक्स्ट सिजनमा। र यो मेरो एउटा फेभरेट हो, यो पनि, यो मेरो क्रिस्टिना अहिले फेरि फुल्न थालेको छ। यसको चाहिँ बोटको ग्रोथहरू एकदम स्लो, यो अहिले पनि यो एक सालको बादमा पनि हेर्नुहोस् हाँगाहरू पत्ला पत्लै छ। तर मैले यसलाई यसरी जतिवटा हाँगा छ सबैलाई मैले यसरी छोडिदिएको छु। ठुलो ठुलो जग्गा स्पेस यसले लिएको छ र यसरी गरेन भने हामीलाई फेरि प्रोपागेसन गर्नु हुँदैन, त्यही कारणले गर्दा मैले यसको ब्रान्चेसहरू कटिङ गरेको छुइनँ। मसँग छ यो फायर ओपल। फायर ओपलको चाहिँ मैले दुईवटा लिएर आएको थिएँ, यहाँ पनि फुलहरू यसको फुलहरू झरिसक्यो, एक दुईवटा रहेछ यो फायर ओपल भयो। गन्ती गर्दा भिडियो पनि ढिलो हुने रहेछ, भुल्ने पनि रहेछ, अनि तपाईँहरूले आफै नम्बर चाहिँ काउन्ट गर्नु होला कतिवटा हुँदैछ। अनि यसको पनि मलाई आइडी थाहा छैन, यहाँ सिलगढीमा कतिवटा चाहिँ मैले सिलगढीबाटै पनि कलेक्ट गरेको छु राम्रो राम्रो भेराइटी थाईहरू नै, तर यहाँ चाहिँ यिनीहरूलाई आइडी थाहा हुँदैन, अनि यिनीहरूले विदाउट आइडी सेल गर्छ। अनि एकदमै धेरै भेराइटी भएकोले गर्दा आइडी फाइन्ड आउट गर्नु पनि साह्रै पर्छ मलाई। अनि यसको पनि मलाई थाहा छैन। हेभी फुल्छ, एकदम दामी फुल्छ। यो कलरमा चाहिँ हेर्नुहोस् ब्रेक्स, यो हेभी ब्लुमर हो यो पनि। अनि यो चाहिँ छ मसँग स्पाइडर हो कि बटरफ्लाईमा यो भेरिगेटेड छ लिफमा। यो म कन्फ्युज हुन्छु स्पाइडर र बटरफ्लाई यिनीहरूको यस्तै हुन्छ कि, अनि यो म कन्फ्युज हुन्छु बार बार यसको आइडी हेर्नुमा। र यो चाहिँ फायर ओपल, यसको पनि सुक्दैछ सबै फुलहरू। यो फायर ओपलको मेरो ठुलो गाछ, यो अलिक म धेरै महँगोमा लिएको थिएँ, अनि त्यो अर्को सानो चाहिँ अलिकति कम प्राइसमा लिएको थिएँ। फायर ओपल चाहिँ मैले दुईवटा लिएर आएको थिएँ। अनि यो भयो रुबी, दुएफ रुबी, यसको पनि हाँगाहरू अहिले चाहिँ योपालि चाहिँ अलिकति आउँछ कि यसको कटिङहरू, जस्तो मैले देख्दैछु यसको ब्रान्चेसहरूमा। यो फायर ओपलमा लास्ट इयर चाहिँ फायर ओपलमा मैले अलरेडी ट्राई गरेको थिएँ यो एयर लेयरिङ। लास्ट इयर सबै फेल भयो, आगा पत्ला पत्ला भएकोले गर्दा एउटै पनि मैले यहाँनिर यसको जरा आएन। र योपालि म फेरि यसलाई ट्राई गर्नेछु। र मोटामोटी 50-52वटा भइसक्यो। अब यस साइडतिर चाहिँ मसँग ठुलो यो भयो मेरी पामर, मेरी पामर हो यो, कमनली यहाँनिर पाइन्छ सिलगढीमा, राम्रो फुल्छ यो बाई कलरमा, यस्तो खालको राम्रो फुल्छ, मेरी पामर भयो। यो जाकिराना पिङ्क भेरिगेटेड लिफमा छ, अनि सेम कलरमा फुल तर पत्ता ग्रिन, यही जाकिराना हो यो। हेभी ब्लुमर यो जाकिरानाले पनि धेरै फुल्छ, यिनीहरूको बोटहरू पनि राम्रो सेप आउँछ बुसी यसरी। र आज यस भिडियोमा पनि म सबै यहाँको कभर गर्न नसक्ने रहेछु र म हाफ कभर गरेर चाहिँ तपाईँहरूलाई फेरि पनि अर्कोमा पार्ट 4मा म कन्टिन्यू गर्नेछु यस फ्लोरको। अनि अझै ग्राउन्डमा मसँग धेरै छ र सबै गरेर 100 भन्दा चाहिँ मेरो माथि नै छ। यो सिङ्गापुर पिङ्क, सिङ्गापुर पिङ्क, यसको मैले कटिङहरू गरेर बेचेँ, एयर लेयरिङहरू, सिङ्गापुरियन पिङ्क भयो। र अब यो चाहिँ छ महारा भन्छ यसलाई, अनि 36 पेटल पनि भनेर चिनिन्छ। यसमा चाहिँ मसँग यहाँसम्म तपाईँले देखाउनु चारवटा कलर छ, चारवटामा यो पिङ्क हो, सरी यो रेड रहेछ, महारा रेड यसको आइडी, तर पिङ्किस कलरै हुन्छ यसको, तर यसलाई चाहिँ यो रेड हो। यसको सबै फुलहरू सुकिसक्यो। अनि यहाँ माथि धेरै हावाले हान्छ र चाहिँ यिनीहरूलाई बार बार लडाउँछ, मैले स्टिक बाँधिदिएको छु। यो एउटा रेड हो यसको आइडी, यो चेरी ब्लोजम हो, यो यसको फुलहरू सुक्छ। महाराको चाहिँ यसको फुल चाहिँ यो सिङ्गल पेटलहरू जस्तो फुलेर झरेर जाँदैन, यहीँ सुक्छ, हामीले काटेर हटाइदिनुपर्छ। यो 36 पेटल भयो। अनि यो भयो पिङ्क हो, महारा पिङ्क, त्यो चेरी ब्लोजम, यो पिङ्क भयो। अनि यो चाहिँ ओरेन्जमा, यो ओरेन्ज हो, तर यसको पनि यसरी चेन्ज हुँदै गएर हेर्नु, यसमा ओरेन्ज विभिन्न कलरमा यसमा चाहिँ फुल आउनु थालेको छ। र यो सबै चाहिँ अब बर्खाको पानी पर्नु थालेको यहाँ सिलगढीमा, अनि हेर्नुहोस् बिग्रेको। अब यो फुलको काम छैन, यो सबैलाई हटाएर चाहिँ अब यसको सेप दिनु र कटिङहरूमा चाहिँ अब काम गर्नुपर्छ। अब चाहिँ बगानबेली फुल्यो भने पनि पानीले नै बिगारिदिन्छ, यसरी एकदमै नराम्रो अग्ली देख्छ। र अब चाहिँ अबको नेक्स्ट सिजन सेप्टेम्बरदेखि अनवर्ड्स फुल आउनेको निम्ति बगानबेली चाहिँ तयार गर्नुपर्छ। र तपाईँहरू जतिजना पनि बगानबेली कलेक्सन गर्दै गर्नुहुन्छ र नयाँ नयाँ सिक्नुहुँदैछ भने चाहिँ अबको सिजन यो बर्खामा चाहिँ जहाँ जहाँ पानी पर्छ बगानबेलीलाई फुल्नुको लागि यसलाई इन्करेज गर्नु भएन। अब यो सिजनमा चाहिँ तपाईँले प्रोपागेसन गर्नु अनि तपाईँको बगानबेलीहरूलाई अब सेप दिने सिजन आएको छ। र अब नेक्स्ट सिजनमा सुन्दर सुन्दर सेप दिएर फुलाउनुहुन्छ भने चाहिँ अहिलेदेखि तपाईँले कटिङ सेप दिन थाल्नु सक्नुहुन्छ। र अब चाहिँ धेरै फर्टिलाइज गरेर फुलाउनु फाइदा छैन, किनभने हावा र पानीले एकदमै धेरै बिगारिदिन्छ र बर्खामा फुलेको बगानबेलीको फुल राम्रो पनि हुँदैन। र अब जसरी रेनी सिजन स्टप हुन्छ सेप्टेम्बर अनवर्ड्स चाहिँ सेप्टेम्बरदेखि लिएर फेब्रुअरी मार्चसम्म एकदम यसको सिजन राम्रो हुन्छ। र अझ यस पार्टमा पनि मैले तपाईँहरूसँग धेरै कभर गर्न सकिनँ र अझै मसँग हाफ 50% चाहिँ भयो होला। र अझै मसँग यहाँ हाफ छ यस फ्लोरमा अनि ग्राउन्ड फ्लोरमा धेरै छ, त्यो सबै म तपाईँहरूलाई फेरि पनि अर्को भागमा देखाउनेछु। र हेरिरहनुहोला, हेर्दै रहनुहोला किङ्स गार्डन सिलगढीलाई। र यहाँनिर धेरै प्रकारको बगानबेलीको भेराइटिसहरू अनि साथसाथै नयाँ नयाँ प्लान्ट्स फिलोडेन्ड्रोन, मोन्स्टेरा अनि धेरैवटा लेकोसियाहरूको मैले कलेक्सन क्यालोडियमहरू गरिरहेको छु। र यो सबै चाहिँ अब एभाइलेबल हुनेछ चाँडै नै मेरो नर्सरीमा अनि मेरो आउटलेट जुन छ गार्डनिङ जोन, त्यहाँनिर सबैहरू एभाइलेबल हुनेछ। तपाईँ सिलगढीको आसपास हुनेहरूले यो मेरो भिडियो हेरिरहनु भएको छ, तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ तपाईँले भिजिट गरेर यस मेरो घरमा नर्सरीमा साथसाथै मेरो सपबाट पनि तपाईँले लिन सक्नुहुन्छ। र फेरि पनि अर्को भागमा तपाईँलाई फेरि पनि फर्दर जति पनि रहेको मेरो भेराइटिसहरू छ त्यो तपाईँहरूलाई देखाउनेछु। र यो केही हप्ता दिनको बादमा म तपाईँहरूलाई यो सबै मेरोमा भएको भेराइटिसहरू तपाईँसँग म सेयर गर्नेछु। र भिडियो अलिक धेरै लामो भयो र स्किप नगरी हेरिदिनु होला। र जति पनि नयाँ भ्युवर्सहरू जोडिनु भएको छ यस भिडियोमा, तपाईँले कृपया गरी भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्ने अनि च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गरिदिनु होला। र यस्तै इन्ट्रेस्टिङ भिडियोहरू लिएर तपाईँहरूसँग फेरि पनि अर्को भिडियोमा भेट्नेछु। र यस भिडियोबाट म तपाईँहरूसँग बिदा लिन्छु। सबैलाई bye bye and happy gardening.